दर्शकवृन्द नमस्कार। आज हामी खोटाङबाट काठमाडौँसम्मको यात्रा गर्दैछौँ। दिक्तेलबाट काठमाडौँसम्मको दूरी करिब 250 किलोमिटर रहेको छ। आज हामी यो मध्य बर्खाको समय खोटाङबाट काठमाडौँसम्म जाने बाटोको अवस्था के कस्तो छ अनि बाटोबाट देखिने दृश्यहरू के कस्ता छन् त्यसै बारेमा यस भिडियोमा प्रस्तुत गर्दै जानेछौँ। यो बर्खायामको समय तपाई पनि काठमाडौँबाट हलेसी हुँदै खोटाङको सदरमुकाम दिक्तेल बजार आउन चाहँदै हुनुहुन्छ भने बाटोको अवस्था के कस्तो रहेको छ, यो भिडियोले तपाईहरुलाई केही सहयोग गरोस् भन्ने उद्देश्यले पनि यो भिडियो तयार गर्दैछौँ। हामी नेपालकै सबैभन्दा सुन्दर मानिने बीपी राजमार्गका सुन्दर टर्निङहरू निहाल्दै कतै पहिरोले पुरिएको कतै बाढीले बगाएको बाटोको यात्रा गर्दै सुख दुःखका पलहरू तपाईहरूमाझ पस्कनेछौँ। यदि तपाईहरू पनि काठमाडौँबाट खोटाङ हलेसी हुँदै दिक्तेल र भोजपुरसम्म जान चाहँदै हुनुहुन्छ भने यो भिडियोले तपाईहरूलाई धेरै हदसम्म सहयोग पुर्याउनेछ भन्ने आशा गर्दै अब चाहिँ यात्रा सुरु गरौँ है त दिक्तेल बजारबाट काठमाडौँसम्मको। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा रहेका छौँ। आज हामी यही सुन्दर दिक्तेल बजारबाट नेपालको राजधानी काठमाडौँसम्म जाँदैछौँ। यतिखेर बिहानैको मौसम दिक्तेल बजार एकदमै धेरै सुन्दर देखिरहेको छ भने चारैतिर हरियाली पनि देखिरहेको छ र आज मौसम पनि खुलेर हामीलाई राम्ररी साथ दिइरहेको छ। यही मौका छोपेर हामी काठमाडौँतर्फ जाँदैछौँ। अब यहाँबाट काठमाडौँसम्म जानको लागि चाहिँ करिब 250 किलोमिटरको दूरी तय गर्नुपर्ने हुन्छ र यो मध्य बर्खाको समय बाटोको अवस्था निकै नाजुक छ भन्ने कुरा पनि सुनिएको छ। के कस्तो छ हामी बाटोको अवस्थाको बारेमा पनि जानकारी दिँदै विभिन्न ठाउँहरूको दृश्यहरू प्रस्तुत गर्दै आज तपाईहरुलाई काठमाडौँसम्म लिएर जाँदैछौँ र आजको भिडियो सधैँभन्दा केही पृथक भए पनि निकै रोचक एवं जानकारीमूलक पनि हुनेवाला छ भन्दै अब चाहिँ यात्रा सुरु गरौँ है त दिक्तेल बजारबाट काठमाडौँतर्फ। दिक्तेल बजारबाट यात्रा सुरु गरेको केही क्षणमै हामी हुर्लुङ भन्ने ठाउँमा आइपुग्यौँ। यो हुर्लुङ चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ पनि रहेको छ अनि केही लेक क्षेत्र पनि रहेको छ। यतिखेर चारैतिर हरियाली दृश्यहरू निकै नै सुन्दर देखिने गर्दथ्यो, तर आज मौसम केही धुमिरहेको अवस्था छ। तल दिक्तेल बजारमा राम्ररी खुलेको मौसम सायद यो माथिल्लो लेक क्षेत्रमा आएर होला यतापट्टि धुमिरहेको देख्न सकिन्छ। अब हामी सिधै नै यात्रामा अगाडि नै बढ्दैछौँ। हामी दिक्तेलबाट यतिखेर चाहिँ करिब आधी घन्टाको यात्रा पश्चात यो नुनथला भन्ने ठाउँमा आइसकेका छौँ। नुनथला चाहिँ चियाको लागि प्रसिद्ध पनि रहेको छ र हामी चाहिँ अब यहाँ चिया खाएर अगाडि बढ्छौँ। एकदमै मिठो चिया पाउँछ। यदि तपाईँहरू पनि यो बाटोको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यो नुनथलाको चिया चाहिँ चाखेर मात्रै जानुहोला।
दुई कप हो चिया।
हजुर, यो लिची चाहिँ कसले ल्याउनु भएको? तपाईँले कहाँबाट ल्याउनु भएको? रुबुङबाट। वाउ, कस्तो दामी लिची रहेछ क्या। कति एक झुप्पाको यो? 300। रुबुङ भनेको यही नुनथला मुनिको रुबुङ होइन? 300 रुपियाँमा यति लिची आउँछ यो खोटाङमा चाहिँ। खोटाङ चाहिँ खास गरी रावाबेसी गाउँपालिका चाहिँ लिचीको राजधानी नै हो भन्दा पनि हुन्छ। तपाईँले यो दिक्तेल पनि लानुहुन्छ बेच्न? कति लानुहुन्छ हप्तै पछि दिनै पछि कस्तो? कहिलेकाहीँ लानुहुन्छ। कति छ लिची तपाईँको बोट कति छ? दुई तिनवटा बोट छ है। तर टन्नै फल्छ नि लिची त है। ल ठिक छ। तपाईँको यो लिचीले केही यसो नुन तेल किन्न चाहिँ पुगिरहेछ। ल धन्यवाद छ, तपाईँको व्यापार राम्रो होस् है।
ठिकै हो कि सुभाष सर? म त घरि गन्ती पो गर्छु।
अब चाहिँ हामी यो नुनथलाको चिया खान लाग्यौँ है।
यहाँ मसी कि
यो एकदम मिठो चिया, छुट्याउनै नहुने चिया, एकदमै टेस्ट दामी छ क्या यहाँको। तपाईँहरूले चाख्नुहोस्, मैले भनेको भन्दा पनि एकदम मिठो।
त्यो पहिलाको तताइ त थियो।
नुनथलाको मिठो चिया खाएर अब हामी हाम्रो यात्रामा अगाडि नै बढ्दैछौँ। हामी यतिखेर यो बिजुले भन्दा केही माथितिरको भूभागमा आइसकेका छौँ र यहाँबाट उत्तरतर्फ हेर्दा हिमालका श्रृङ्खलाहरू पनि केही देखिरहेका छन्। यतापट्टि मौसम केही खुले जस्तो भइरहेको छ र हामी चाहिँ बादलभन्दा माथि छौँ कि जस्तो महसुस पनि भइरहेको छ। तल तल रावाबेसीका विभिन्न भूभागहरूमा चाहिँ पुरै बादल लागिरहेको देख्न सकिन्छ। एकदमै सुन्दर दृश्य। हामी यतिखेर यो हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत पर्ने बिजुले भन्ज्याङमा आइसकेका छौँ। अब यहाँबाट केही बेर अगाडि बढेपछि अर्खौले पुगिन्छ। अर्खौलेबाट हलेसी हुँदै हामी सिधै काठमाडौँतर्फ नै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट यात्रा सुरु गरेको करिब 1 घन्टा पश्चात यो प्रसिद्ध त्रिधार्मिक स्थल हलेसीको परिसरमा आइसकेका छौँ। यतापट्टि तल हलेसी महादेव मन्दिर परिसर तथा मारुतिका गुम्बा परिसरहरू देख्न सकिन्छ र यहाँ चाहिँ अहिले अलिअलि कुहिरो पनि लागिरहेको छ, जसले गर्दा दृश्यहरू क्लियर देखिरहेको छैन। अनि यतापट्टि हलेसीका विभिन्न बजारहरू, होटलहरू, पसलहरू पनि देखिरहेका छन् भने अब हामी यही हलेसी बजारको परिसर हुँदै काठमाडौँतर्फ अगाडि बढ्नेछौँ। र खास गरी यो आजको हाम्रो भिडियोको उद्देश्य चाहिँ के पनि हो भन्दाखेरि, यदि तपाईँहरू यो साउन महिनाभरि बोलबम अथवा कुनै धार्मिक महत्त्वका साथ चाहिँ हलेसी आउन चाहँदै हुनुहुन्छ काठमाडौँबाट भने चाहिँ बाटोको अवस्था के कस्तो छ, कसरी आइपुग्न सकिन्छ, अहिले बर्खाको समयमा कता कता बाटोहरू भत्किएको छ, त्यो बारेमा जानकारी होस् भनेर पनि हामीले आजको भिडियो चाहिँ खोटाङको सदरमुकाम दिक्तेलदेखि हलेसी हुँदै काठमाडौँसम्मको दृश्यहरू समेटेर प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यदि तपाईँहरू काठमाडौँबाट खोटाङ हलेसी आउन चाहँदै हुनुहुन्छ भने चाहिँ यो भिडियोले तपाईँहरूलाई धेरै जानकारी पनि गराउनेछ बाटोको अवस्थाको बारेमा भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। त्यसैले पनि भिडियोलाई चाहिँ काठमाडौँ पुगुन्जेली हेर्नुहोला, बाटोको अवस्था के कस्तो छ। हामीले सुनेअनुसार धेरै ठाउँ बाटो भत्किएको छ, पहिरो गएको छ भन्ने कुरा पनि सुनिएको छ। अब के कस्तो छ हामी पनि जाँदै बाटोमा देखिएका दृश्यहरू प्रस्तुत गर्दै जानेछौँ। यतिखेर चाहिँ हामी यो बोझे ओडार भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि अगाडि एउटा विशाल चट्टान छ, यहाँ चाहिँ निकै अद्भुत गुफाहरू पनि रहेका छन् र यो चाहिँ हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत नै पर्दछ। हामीले दिक्तेलबाट यात्रा गरेको करिब 1 घन्टामा हामी यो ठाउँमा आइसकेका छौँ र यहाँसम्म आउँदाको बाटोको अवस्था सहजै छ। काहीँ काहीँ पहिरोहरू खसेको छ भने त्यति धेरै नाजुक चाहिँ छैन, तर अब अगाडि लागेपछि चाहिँ बाटो एकदमै नाजुक छ। धेरै ठाउँमा पहिरोहरू गएको छ अनि खोला नाला जहाँ पुल पुलेसा बनेका छैनन् त्यहाँ चाहिँ बाढी आइरहेको छ भन्ने कुरा पनि सुनिएको छ। अब के कस्तो छ हामी सम्पूर्ण दृश्यहरू यसै भिडियोमा प्रस्तुत गर्दै काठमाडौँसम्म नै पुग्नेछौँ। र यहाँ वरिपरिको मौसम पनि निकै सुन्दर छ। यतिखेर बादल कुदिरहेको छ भने पारिपट्टि ओखलढुङ्गा जिल्लातर्फका भूभागहरू पनि निकै सुन्दर देखिरहेका छन्। खास गरी यो बादल खेलिरहेको दृश्य, डाँडाकाँडाहरूमा कुदिरहेको दृश्य निकै रमाइलो पनि लागिरहेको छ हामीलाई। तपाईहरुलाई पनि मन परिरहेको होला भन्ने आशा पनि गरेको छु। हामी यतिखेर यो कदुवा भन्ने स्थानमा आइसकेका छौँ। यहाँ पर एउटा बस्ती छ, एउटा गाउँ छ, निकै सुन्दर कदुवा गाउँ। यो खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत नै पर्दछ। अनि यतापट्टि पारिपट्टि ओखलढुङ्गा जिल्लाका विभिन्न भूभागहरू पनि निकै सुन्दर देखिरहेका छन् भने तल दुधकोशी नदी बगिरहेको दृश्य पनि देख्न सकिन्छ। र अब चाहिँ हामी यहाँबाट केही ओह्रालो लागेर जयराम घाट जान्छौँ। जयराम घाटबाट चाहिँ यो खोटाङ जिल्लालाई छोडेर ओखलढुङ्गा जिल्ला हुँदै हर्कपुरसम्म पुग्छौँ। त्यहाँबाट फेरि उदयपुर जिल्ला अनि सिन्धुली जिल्ला, काभ्रे जिल्ला हुँदै काठमाडौँसम्म जानेछौँ। यहाँसम्म आउँदा बाटोको अवस्थाको बारेमा केही जानकारी गराउनु पर्दा चाहिँ ठाउँ ठाउँमा अलिअलि भत्किरहेको अवस्था छ भने समग्रमा बाटो सहजै छ। गाडीहरू, सानो कारहरू सबै आउन सक्ने सम्भावना देखिन्छ। अब अगाडि चाहिँ के कस्तो छ हेर्दै जाउँ। हामी दिक्तेलबाट यात्रा सुरु गरेको करिब 2 घन्टामा कदुवा पुग्यो। कदुवा पुग्दा केही भोक लागेको थियो अनि खास गरी कदुवामा चाहिँ लस्सी पसल पनि रहेको छ, जुन लस्सी चाहिँ मलाई एकदमै मनपर्ने भएको कारणले हामीले कदुवामा केही बेर बिसाएर लस्सी खाएर अनि केही खाजाहरू खाएर फेरि हाम्रो यात्रालाई अगाडि बढायौँ। हामी यतिखेर चाहिँ यो दुधकोशी नदीको नजिकै आइसकेका छौँ। यतापट्टि दुधकोशी नदी बगिरहेको दृश्य देख्न सकिन्छ भने यतापट्टि केही अगाडि जयराम घाट रहेको छ। हामी जयराम घाटमा बनेको पक्की पुल तरेर खोटाङ जिल्लालाई छोडेर ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका हुँदै अगाडि बढ्नेछौँ र हर्कपुरबाट चाहिँ फेरि ओखलढुङ्गा जिल्लालाई पनि छोडेर हामी उदयपुर जिल्ला, सिन्धुली जिल्ला हुँदै अगाडि बढ्नेछौँ। र यतापट्टि यो कदुवाभन्दा केही मुनिका टर्निङहरू पनि निकै सुन्दर देखिँदा रहेछन्। यो दृश्यहरूलाई पनि हामीले केही बेर अवलोकन गऱ्यौँ र अब हामी जयराम घाटतर्फ जाँदैछौँ। दर्शकवृन्द, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट यात्रा सुरु गरेको करिब 2 घन्टामा हामी यो जयराम घाटमा आइसकेका छौँ र यहाँ चाहिँ अहिले पछिल्लो समय पक्की पुल पनि बनिसकेको छ। यो दुधकोशी नदीमा बनेको पक्की पुल तरेर अब हामी खोटाङ जिल्लालाई छोडेर ओखलढुङ्गा जिल्ला प्रवेश गर्दैछौँ र यो पुल वरिपरिको दृश्यहरूलाई चाहिँ केही बेर अवलोकन गरौँ। यतापट्टि पुरानो पुल पनि छ, झोलुङ्गे पुल। पहिला पहिला यो जयराम घाटमा पक्की पुल नबन्दा त्यही पुलबाट यात्रा गर्नुपर्ने हुन्थ्यो भने वारीको सामान वारी, पारीको सामान पारी राखेर बिचमा यो दुधकोशी नदीमा फेरीबाट चाहिँ गाडी तार्ने गरिन्थ्यो। त्यस्तो दर्दनाक अवस्था थियो। अहिले पछिल्लो समय चाहिँ यो पक्की पुल बनेसँगै खोटाङवासीहरूको एउटा भाग्यको ढोका खुलेको पनि मान्नुपर्छ। एकदमै खुसीको विषय र यो बनेको चाहिँ लगभग 3-4 वर्ष भइसकेको पनि अवस्था छ। अब हामी यहाँबाट ओखलढुङ्गा जिल्ला प्रवेश गरेर अनि अगाडि बढ्छौँ। यतापट्टि दुधकोशीमा यतिखेर बाढी आइरहेको छ।
हामी यतिखेर यो हिलेपानीमा आइसकेका छौँ र यहाँबाट चाहिँ दुईतर्फ जाने बाटो छुटिन्छ। यहाँबाट सिधै जाँदा घुर्मी पुग्न सकिन्छ, घुर्मीबाट कटारीतर्फ पनि जान सकिन्छ अनि काठमाडौँतर्फ पनि जान सकिन्छ भने यहाँबाट यता माथिल्लो बाटो जाँदा चाहिँ ओखलढुङ्गा बजार हुँदै सोलु सल्लेरीसम्म पुग्न सकिन्छ। र हामी आएको खोटाङतर्फको बाटो चाहिँ यता रहेको छ भने अब चाहिँ हामी यो तल्लो बाटो हुँदै घुर्मी अनि घुर्मीबाट चाहिँ नागथान हुँदै सिन्धुली जिल्ला प्रवेश गरेर अनि काठमाडौँतर्फ जाँदैछौँ। अब यहाँबाट काठमाडौँको दूरी 180 किलोमिटर रहेको छ र यहाँसम्मको बाटोको अवस्था राम्रै छ। अब अगाडि के छ हेर्दै जाउँ। हामी यतिखेर चाहिँ यो हर्कपुरको नजिकै आइसकेका छौँ। यतापट्टि तल सुनकोशी नदी मजाले उर्लिएर बगिरहेको देख्न सकिन्छ। यतिखेर सुनकोशी नदीमा बाढी आइरहेको छ। हामी जाने बाटो चाहिँ यहाँ केही तल रहेको छ भने यतापट्टि सुनकोशी नदी। अब हामी हर्कपुरबाट यही सुनकोशी नदी तरेरै अगाडि बढ्नुपर्ने हुन्छ। तर सुनकोशी नदीमा पक्की पुल चाहिँ बनिसकेको छ, त्यसमा समस्या चाहिँ छैन। त्यहाँबाट अगाडि सोखु खोलातिर चाहिँ हामीले पुल तर्न पाइँदैन, पुल बनिसकेको छैन। त्यतापट्टि चाहिँ एकदमै कठिन छ, समस्या छ अनि पहिरो पनि झरिरहेको छ भन्ने कुरा सुनिएको छ। अब के कस्तो छ हेर्दै जाउँ। हामी अब यहाँबाट यो हर्कपुरको पुल तर्दैछौँ, सुनकोशी नदीमा बनेको पक्की पुल। अनि यो पुल तरेसँगै हामी ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिकालाई छोडेर उदयपुर जिल्लाको कटारी नगरपालिका अन्तर्गत नै पर्ने घुर्मी बजार क्षेत्र प्रवेश गर्छौँ। अनि केही अगाडिबाट घुर्मीलाई पनि छोडेर अनि उदयपुर जिल्लालाई पनि छोडेर फेरि सिन्धुली जिल्ला हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। हामी घुर्मी बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। अब यहाँबाट केही अगाडिबाट दायाँतर्फ लागेर हामी सिधै काठमाडौँतर्फ जान्छौँ। सिन्धुली जिल्ला अनि काभ्रे पलाञ्चोक जिल्ला हुँदै काठमाडौँतर्फ जान्छौँ भने यहाँबाट केही अगाडिबाट बायाँतर्फ लाग्दा चाहिँ कटारीतर्फ अनि तराईतर्फ जान सकिन्छ। अब हामी चाहिँ यहाँबाट सिधै दायाँतर्फ लागेर काठमाडौँतर्फ नै जाँदैछौँ। हामी अब यहाँबाट यो बहादुरे खोला पुल तर्दैछौँ। यो पुल तरेसँगै हामी उदयपुर जिल्लालाई छोडेर सिन्धुली जिल्ला प्रवेश गर्दैछौँ र सिन्धुली जिल्ला हुँदै अनि सुनकोशी नदीको किनारै किनार हुँदै हामी करिब नेपालथोकको छेउछाउसम्म पुग्छौँ। त्यहाँबाट केही अगाडि लागेपछि फेरि हामी सिन्धुली जिल्लालाई छोडेर काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिका हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। दर्शकवृन्द, यो पटक खोटाङबाट काठमाडौँ जाने यात्राको क्रममा एउटा निकै नै खुसीको कुरा पनि छ, जुन खुसीको कुरा चाहिँ तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। यो सोखु खोलामा पहिला पहिला पक्की पुल बनेको थिएन अनि यात्रा गर्दा तलबाट पुरै बाढी आएको बेला पर्खिएर एक दुई दिनसम्म पर्खिएर पनि कहिलेकाहीँ अनि कहिलेकाहीँ बाढी आएको बेला एकदम कष्टकर यात्रा गर्नुपर्ने अवस्था थियो। यहाँ तल सोखु खोलामा भल आउँथ्यो अनि भल आएको बेला कतिपय यात्रुहरू एक दिन दुई दिनसम्म पनि रोकिएर बस्नुपर्ने बाध्यता थियो। तर अहिले यो सोखु खोलामा पक्की पुल निर्माण भयो अरे, उद्घाटन पनि भएछ। एकदमै खुसीको कुरा र हामी पनि पहिलोपटक यो पुलबाट यात्रा गर्दैछौँ, काठमाडौँतर्फ जाँदैछौँ। सोखु खोलाको पक्की पुल पहिलोपटक तर्दैछौँ, यो एकदमै खुसीको कुरा हो। तर पनि अहिले पुल पूर्ण रूपमा निर्माण चाहिँ भइसकेको रहेनछ। बाढी आउँछ भनेर चाहिँ वैकल्पिक रूपमा यो पुललाई अहिले सञ्चालन गरिँदै गरेको देखियो। यो पनि एउटा महत्त्वपूर्ण खुसीको विषय नै हो। मलाई चाहिँ एकदमै खुसी लाग्यो र तपाईँहरू पनि काठमाडौँबाट हलेसी खोटाङ हुँदै भोजपुरतर्फ जान चाहँदै हुनुहुन्छ भने चाहिँ अहिले सोखु खोलामा चाहिँ टेन्सन गर्नु परेन है, पक्की पुल उद्घाटन भइसकेछ। यो खुसीको कुरा सेयर गर्दै अब हामी अगाडि नै बढ्दैछौँ। अब अगाडि चाहिँ बाटो के कस्तो छ, अब पहिरोहरू पनि झरेको छ अरे कता कता, अब के छ हामी हेर्दै नै जानेछौँ। सोखु खोलामा पक्की पुल बनेछ, एकदमै खुसी लाग्यो। हामीले विगतको वर्षमा बनाएको भिडियोमा पनि सोखु खोलामा पक्की पुल बनेको छैन, कहिले बन्ला भनेर अनुरोध पनि गरेका थियौँ। यो पटक पक्की पुलबाटै यात्रा गर्न पाइयो, एकदमै खुसी लाग्यो र हामी निरन्तर अब अगाडि नै बढ्दैछौँ। दर्शकवृन्द, हामी दिक्तेलबाट यात्रा सुरु गरेको करिब 3.5 घन्टामा चाहिँ यो खाङसाङको नजिकै रहेको कुइभिर भ्यू पोइन्टमा आइसकेका छौँ। यहाँबाट पारिपट्टि हेर्दा ओखलढुङ्गा जिल्लाका भूभागहरू निकै सुन्दर देखिरहेका छन् भने तल सुनकोशी नदी बगिरहेको दृश्य पनि निकै सुन्दर छ। यहाँ वरिपरिको परिवेशलाई हामी केही बेर अवलोकन गर्छौँ, त्यसपछि हामी अगाडि नै बढ्छौँ। यहाँनिर एउटा झोलुङ्गे पुल छ भने यहाँनिर पनि नजिकै एउटा झोलुङ्गे पुल छ अनि सुनकोशी नदीको दृश्य निकै सुन्दर छ। यतापट्टि पारिपट्टिका डाँडाकाँडाहरू पनि निकै हरियाली भइसकेका छन्। खास गरी चैत वैशाखको समयमा आउने हो भने यी डाँडाकाँडाहरू पुरै रातै देखिन्छन् भने अहिले चाहिँ यो साउन महिनाको समय यी डाँडाकाँडाहरू निकै हरियाली निकै सुन्दर देखिरहेका छन्। यतापट्टि हामी जानुपर्ने रोड पनि देखिरहेको छ। रोड अहिले खाली खाली छ, एक दुईवटा फाटफुट्ट गाडी कुदिरहेका छन्। खास गरी यो मध्य बर्खाको समय भएर पनि होला मानिसहरू अब फुर्सद नभएर काममा बिजी हुने भएको कारणले चाहिँ एकदमै कम मात्रामा गाडीहरू कुदिरहेको देख्न सकिन्छ। र अब हामी यो दृश्यहरूलाई केही बेर अवलोकन गर्छौँ। यहाँ चाहिँ ज्यादै नै गर्मी छ, पसिना चुहिरहेको अवस्था छ, निकै गर्मी छ यो कोशीको किनारको छेउछाउ। अनि केही क्षण यहाँको दृश्यहरू अवलोकन गरेर अनि हामी सिधै काठमाडौँतर्फ अगाडि नै बढ्नेछौँ। हामीले कुइभिरको वरिपरिको दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ। तल धमिलो भएर बगिरहेका सुनकोशी साथै वारिपारीबाट देखिने हरियाली डाँडाकाँडाहरूको दृश्यले जो कोहीको मन नै प्रफुल्ल बनाउने रहेछ। तर यो ठाउँमा यतिखेर गर्मी चाहिँ ज्यादै थियो। हामीले वरिपरिको दृश्यलाई निकै बेर अवलोकन गरेर सिधै फेरि हाम्रो यात्रालाई अगाडि नै बढायौँ। दर्शकवृन्द, हामी चाहिँ यतिखेर यो पञ्चकन्याभन्दा केही अगाडिको भूभागमा छौँ। यो काठमाडौँ जाने बाटो मध्य पहाडी लोकमार्ग। बाटोको अवस्था यति धेरै नाजुक छ, पहिरो खसेर पुरै हिलाम्मे भएको छ भने यहाँनिर चाहिँ एउटा गाडी पुरै भाँसिरहेको अवस्था छ र ननिस्किरहेको अवस्था पनि छ। एकदमै डेन्जर छ बाटो। यो मध्य बर्खाको समय यात्रा गर्दा अलिकति होसियारी पुर्याइएन भने एकदमै बिजोक हुने अवस्था हुन्छ। ल है, बाटोको अवस्था यस्तो छ है, ए पहिरो खसिरहेको अवस्था छ भने यता दलदल छ टन्नै। यसरी गाडी चाहिँ अभर परिरहेछन् यहाँ बाटोमा।
ल अब चाहिँ यो गाडीलाई अर्को गाडीले तान्न प्रयास गर्दैछ। यो डोरीले बाँधेर कतिको सक्षम हुन्छ हेरौँ, सफल हुन्छ हेरौँ। पुरै दबदबेमा भाँसिएको छ गाडी चाहिँ।
हाइवे रोडको गति ढुङ्गा तल उ गर्ने अनि न्युट्रल गर्दाखेरि
ल अब चाहिँ यहाँ एउटा गाडीले अर्को गाडीलाई चाहिँ डोरी लाएर तान्दैछ है। निस्किन्छ निस्किँदैन हेरौँ।
बिस्तारै
डोरी नै चुटिएला जस्तो छ।
तल बाँध्नु न पत्तामा कहाँ माथि बाँध्नु?
ल ल ल बल गरौँ, बल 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 बल, सबैले ढेपौँ, सबैले ढेपौँ ढेपौँ ढेपौँ। ला गाडीको उनै चुटियो नि पछाडि, वेल्डिङ नै गयो नि ब्ल्याङ्गै।
मैले भने होइन, त्यहाँ तल थियो नि, मैले भनेको तल
ल यो गाडी चाहिँ निस्किने सम्भावना देखिनँ मैले चाहिँ।
तल थियो नि तल।
यसलाई ट्र्याक्टरै चाहिन्छ, ट्र्याक्टर ल्याएर तान्यो भने मात्र निस्किन्छ। ल अब हामी चाहिँ हेरेर हिँड्यौँ मात्रै। बाटोको अवस्था चाहिँ यस्तो छ दर्शकवृन्द, गाई गोरु हिँड्ने अवस्था छ, मान्छे गाडी हिँड्ने होइन, गाई गोरु हिँड्ने अवस्था छ। एउटा गाडीलाई अर्को गाडीले डोरी लगाएर तानेको, गाडीको पछाडिको त्यो भाग नै ड्याङ्गै उकिएको अवस्था छ, निस्किने सम्भावना नै छैन, पुरै दलदलमा फसेको छ। बाइक चाहिँ हामीले सुख दुःख निकालेर अब अगाडि नै बढ्दैछौँ र अझै कठिन अवस्था छ अरे पर ग्वालटारतिर कता भने जस्तो पनि सुनिरहेको थिएँ मैले। अब के छ हेर्दैछौँ। हामी निरन्तर काठमाडौँको यात्रातर्फ नै अगाडि बढिरहेका छौँ। बाटोमा ठाउँ ठाउँमा पहिरोहरू झरिरहेका छन् भने कतै बाटो अवरुद्ध भएर गाडी नै रोकिएर बस्नु परेको अवस्था पनि छ। हुन त यो मध्य बर्खाको समय प्राकृतिक प्रकोप हुन्छ, भिर खस्छ, पहिरो खस्छ, बाढी आउँछ, यो प्राकृतिक नियम नै हो। तर पनि यसरी बाटो अवरुद्ध हुँदा स्थानीय सरकारले चाहिँ समयमै चासो दिएर यो बाटोको समस्या समाधान गर्न सके अझै राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ। यतापट्टि पनि जताततै माथि माथिबाट पहिरो खसिरहेको छ। बाटोमा गाडीहरू कुद्दा अब यो डबल लेनको बाटो भए पनि रोकिएर जानुपर्ने हुन्छ। सबै बाटोमा ढुङ्गा झरेर यस्तो अवस्था भएको छ। यो वारिपारिका डाँडाकाँडाहरू भने निकै सुन्दर देखिरहेका छन् र यो मध्याह्नको समय भएर होला प्रचण्ड गर्मी छ यो ठाउँमा। आज घाम पनि मजाले लागिरहेका छन्। हामी अहिले खुर्कोटभन्दा केही अगाडि आइसकेका छौँ र यहाँनिर चाहिँ बाटो पुरै भत्किरहेको, पुरै अफरोड छ। गाडी आउन जान पनि समस्या छ जस्तो देखिरहेको छ। पर अब हेर्दै जाँदैछौँ हामी के कस्तो छ। यता पनि पुरै हिलाम्मे छ भने केही अगाडि चाहिँ गाडीहरू रोकिरहे जस्तो पनि देखिरहेको छ। यहाँनिर चाहिँ माथिबाट निकै ठुलो पहिरो झरिरहेको छ, गाडीहरू ननिस्किने अवस्था पनि देखिरहेको छ। हामी अहिले चाहिँ यो खुर्कोटभन्दा केही अगाडि आइसकेका छौँ, खुर्कोटको नजिकै। र अब चाहिँ हामी यहाँबाट यो मध्य पहाडी लोकमार्गलाई छोडेर बीपी हाइवे हुँदै, बीपी राजमार्ग हुँदै अगाडि बढ्छौँ। र यतापट्टि जाने बाटोले चाहिँ बीपी हाइवे हुँदै सिन्धुली मिर्चयासम्म हुँदै तराईको भूभाग पुर्याउँछ भने अब हामी सिधै काठमाडौँतर्फ जाँदैछौँ। यहाँबाट खुर्कोट बजार हुँदै खुर्कोट, मुलकोट, नेपालथोक हुँदै नै अगाडि बढ्नेछौँ भने यहाँसम्म आउँदाको बाटोको अवस्था तपाईँहरूले देखिसक्नु भएको छ। अब अगाडि के कस्तो छ त्यो पनि हेर्दै जाउँ।
अब चाहिँ हामी खुर्कोट बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यो चाहिँ सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका अन्तर्गत पर्दछ र खुर्कोट बजार चाहिँ पछिल्लो समय निकै नै विकसित पनि भइरहेको अवस्थामा छ भने निकै सुन्दर पनि रहेको छ। सुनकोशी नदीको किनारमै रहेको यो बजार निकै सुन्दर रहेको छ। हामी यो खुर्कोटको बस स्ट्यान्डमा चाहिँ फलफुल खान लागिरहेछौँ होइन। के पसल हो बहिनीको भनिदेऊ त?
मैनाली किराना पसल।
मैनाली किराना पसलमा चाहिँ फलफुल खाएर अनि हामी काठमाडौँतर्फ लाग्छौँ। लास्टै गर्मी छ यो बाटोमा, यति धेरै गर्मी छ। यो बाटोको कति पटक यात्रा गरियो तर यो पटक जस्तो गर्मी कहिले पनि भएको थिएन। धन्यवाद, welcome भनेको है त।
Welcome.
Okay. खुर्कोटको यो बस स्ट्यान्डमा यो मैनाली किराना पसल, मैनाली फलफुल पसलमा चाहिँ यो फलफुल खानु लाग्यो। यो खाएर चाहिँ अनि हामी अगाडि बढ्छौँ। ज्यादै गर्मी छ अहिले। हामीले खुर्कोटको बस स्ट्यान्डमा गएर केही फलफुलहरू खायौँ। खास गरी सिन्धुली जिल्ला जुनार खेतीको लागि प्रसिद्ध रहेको छ। हामीले सिन्धुली जिल्ला प्रवेश गरेपछि त जुनार चाख्नै पर्छ भनेर जुनार नै रोज्यौँ। साथै अनारस पनि खायौँ। अनारस पनि यही सिन्धुली जिल्लाको उत्पादन रहेछ। एकदमै खुसी पनि लाग्यो अनि हामीले हाम्रो यात्रालाई पुनः अगाडि बढायौँ। दर्शकवृन्द, हामी खुर्कोटबाट अगाडि बढिसकेका छौँ र अब यो बीपी राजमार्गका निकै नै सुन्दर टर्निङ पोइन्टहरूमा पनि आइसकेका छौँ। हामी यी सुन्दर टर्निङहरूको दृश्यहरू अवलोकन पनि गर्नेछौँ। यी टर्निङहरू हेर्दा जति धेरै सुन्दर छन् त्यति नै खतरनाक पनि रहेका छन्। खास गरी काठमाडौँबाट तराई तथा पूर्वी पहाडी जिल्लाका विभिन्न सदरमुकामहरूमा जाने गाडीहरू प्रशस्तै गुड्ने हुँदा यहाँ गाडीको चाप निकै हुन्छ। बाटो केही साँघुरो छ, त्यसमाथि टर्निङ पनि रहेको छ र थोरै अलिकति मात्रै मिस्टेक भयो भने चाहिँ दुर्घटना हुने सम्भावना धेरै हुन्छ। त्यसैले पनि यी टर्निङहरू नजरले हेर्दा जति सुन्दर छन् त्यति नै खतरनाक पनि रहेका छन्। अब यो दृश्यहरूलाई चाहिँ केही बेर अवलोकन गरौँ। त्यसपछि हामी योभन्दा अझै टर्निङै टर्निङ भएको टर्निङ पोइन्ट जुन चाहिँ मूलकोटमा रहेको छ त्यहाँको दृश्यहरूलाई पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ। खुर्कोट नजिकै रहेका सुन्दर टर्निङहरूलाई निकै बेर अवलोकन गरेर अब हामी सिधै अगाडि नै बढ्दैछौँ। अब मूलकोट, नेपाल थोक हुँदै हामी काठमाडौँ पुग्नेछौँ र काठमाडौँ पुगुन्जेलसम्मको सम्पूर्ण दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। त्यसैले पनि भिडियो अझै निकै बाँकी रहेको छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। साथै मूलकोटको टर्निङहरू चाहिँ योभन्दा अझै सुन्दर पनि रहेको छ, हामी त्यो दृश्य पनि पस्कनेछौँ। त्यसैले गर्दा पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनुहोला। हामी सिन्धुली जिल्लाकै रातमाटा डाँडाबाट अगाडि बढिरहेका छौँ। यतापट्टि पारी पारी पनि सुन्दर गाउँठाउँहरू देखिरहेका छन्। यतापट्टिको दृश्यहरू यति धेरै सुन्दर छ अनि यो बाटो यति धेरै सुन्दर छ, कुनै पनि दृश्यहरूलाई नछुटाई कैद गरिरहँ जस्तो पनि लाग्छ। तर सबै दृश्यहरू कैद गरिरहँदा भिडियो केही लामो हुन्छ, तपाईहरुलाई हेर्न पनि सायद झन्झट हुन्छ होला। त्यसैले पनि हामीले मुख्य मुख्य दृश्यहरूलाई चाहिँ यस भिडियोमा प्रस्तुत गर्ने जमर्को पनि गरेका छौँ र पनि अझै भिडियो लामो भइरहेको महसुस पनि भइरहेको छ। तर पनि राम्रो दृश्यहरू तपाईहरुले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु र हामी सिधै यात्रामै बढिरहेका छौँ। यतापट्टि यतिखेर खेतीपातीको सिजन पनि सुरु भइसकेको छ। मध्य बर्खाको समय हो, मानिसहरू कतिपय खेतमा धान रोप्न व्यस्त रहेको पनि देखिन्छ। साँच्चै नै सुन्दर छ हाम्रो नेपाल, साँच्चै नै सुन्दर छ हाम्रो देशको प्रकृति र परिवेशहरू। मलाई चाहिँ नेपाली हुनुमा गर्व पनि लाग्छ। यति धेरै सुन्दर ठाउँहरू देख्न पाइन्छ, यति सुन्दर देशमा जन्मिएका छौँ, तर के गर्ने, हाम्रो देशका नेताहरू भने भ्रष्टाचारी छन्। नेताहरूले गर्दा हाम्रो देश बिग्रिरहेको अवस्था छ। यो चाहिँ मलाई एकदमै दुःख पनि लाग्छ र धेरै दर्शकहरूले कमेन्टमा पनि भन्नुहुन्छ हाम्रो देश त वास्तवमा स्वर्ग नै हो, तर के गर्ने, नेताहरूले गर्दा देश सबै बिगारिसके भन्ने कमेन्ट पनि गर्नुहुन्छ। पक्कै पनि मैले पनि महसुस गरेको छु। हामी सिन्धुलीको रिठ्ठेभिर परिसरमा आइसकेका छौँ। यतापट्टि ऐनै ऐना टाँगिएका छन् र खास गरी यहाँ ऐना टाँगिनुको रहस्य पनि निकै नै रोचक रहेको छ। यहाँ केही अगाडि सेती देवीको मन्दिर स्थापना गरिएको छ। यो क्षेत्रमा बाटो खन्ने क्रममा विभिन्न समस्याहरू आइपरे, साथै गाडीहरू पनि निकै दुर्घटना भए। त्यसपछि यहाँ केही शक्ति पक्कै पनि छ भनेर सेती देवीको स्थापना गरी पूजाआजा गर्न थालेपछि राम्रो भएको भन्ने भनाइ पनि रहेको छ। र यहाँबाट चाहिँ वारीपारी देखिने दृश्यहरू निकै सुन्दर पनि रहेका छन् भने यहाँबाट मुलकोट बजार पनि तल देखिरहेको छ र यहाँनिरका टर्निङहरू पनि निकै नै सुन्दर रहेका छन्। अब हामी यो दृश्यलाई केही बेर अवलोकन गर्नेछौँ, त्यसपछि हामी सिधै मुलकोट हुँदै काठमाडौँतर्फको यात्रामा नै अगाडि बढ्नेछौँ। हामीले मुलकोट नजिकैबाट बीपी राजमार्गका सुन्दर टर्निङ पोइन्टहरूको दृश्यहरूलाई अगाउजी अवलोकन गरेर अब हामी सिधै हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। यतापट्टिको बाटो निकै सफा छ, निकै सुन्दर पनि रहेको छ भने यतापट्टिका गाउँठाउँहरू परिवेश पनि निकै नै सुन्दर छ। अझ यो बर्खायाम हरियाली चारैतिर अनि कतै खेतीपातीको सिजन, मानिसहरूले काम गरिरहेको दृश्यहरू, यस्तै दृश्यहरू अनि सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै यात्रा गर्दा निकै नै रमाइलो पनि लागिरहेको छ। तर यतिखेर यो क्षेत्रमा गर्मी चाहिँ ज्यादै रहेको रहेछ। तैपनि सुन्दर दृश्यहरू हेर्दै आँखालाई पवित्र बनाउँदै हामीले हाम्रो यात्रालाई अगाडि नै बढाइरहेका छौँ। र आज चाहिँ दर्शकवृन्द तपाईँहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने म चाहिँ अलिकति बिरामी भएर मेरो आवाज केही फरक पाइराख्नु भएको होला तपाईँहरूले, त्यसैले गर्दा पनि मिलाएर बुझिदिनु होला, मिलाएर सुनिदिनु होला भन्न पनि चाहन्छु।
अहिले चाहिँ हामी नेपाल थोकमा आइसकेका छौँ। नेपाल थोकमा बस्तीहरू पनि निकै सुन्दर रहेका छन्। एउटा सानो बजार क्षेत्र नै रहेको छ भने यहाँ चाहिँ खास गरी पहाडी जिल्लाहरूमा जाने गाडीहरूले खाजा खाने तथा खाना खाने पनि गर्दछन्। अनि यहाँबाट अगाडि बढेपछि चाहिँ खेतीयोग्य जमिनका फाँटहरू पनि प्रशस्तै देख्न पाइन्छ। नेपाल थोक चाहिँ मलाई आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा निकै नै सुन्दर लाग्छ, तर यो क्षेत्रमा पनि गर्मी चाहिँ ज्यादै नै रहेको छ। हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। यतापट्टि कतै कतै बाटोहरू खाल्डाखुल्डी भएको पनि रहेको छ, तर त्यति धेरै समस्या चाहिँ छैन। समग्रमा बाटोलाई यत्तिको राम्रै भन्नुपर्छ। यो बर्खाको समय कतै कतै भलबाढी आउने, कतै खाल्डाखुल्डी हुने त सामान्य नै हो। र यतापट्टिका हरियाली भएका खेतीयोग्य जमिनका फाँटहरूको दृश्यहरू अवलोकन गर्दै गर्दै हामी सिधै काठमाडौँतर्फको यात्रामै अगाडि बढिरहेका छौँ। अब हामी यहाँबाट भकुण्डे बेसी, त्यसै गरी काभ्रे भन्ज्याङ अनि धुलीखेल हुँदै बनेपाबाट काठमाडौँ उपत्यका प्रवेश गर्नेछौँ। यतापट्टिका दृश्यहरू निकै सुन्दर लाग्छ। खास गरी यी खेतीयोग्य जमिनका फाँटहरू निकै सुन्दर लाग्छ, जसले गर्दा यी दृश्यहरूलाई कुनै पनि नछुटाइकन कैद गरिरहँ जस्तो पनि लाग्छ।
अब यहाँबाट चाहिँ हामी यो सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकालाई छोडेर काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिका प्रवेश गर्दैछौँ। अनि नेपाल थोकबाट नै हामीले सुनकोशी नदीलाई पनि छोडेर यो रोसी खोलाको किनारै किनार अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ बाटो पुरै भल आएको छ, भलले चाहिँ पुरै खोलेको छ भने माथिबाट लेदो आएर भरी भएको अवस्था छ।
दर्शकवृन्द, खोटाङबाट काठमाडौँ जाने बाटोको अवस्था र बाटोबाट देखिने दृश्यहरू समेटेर यो भिडियो तपाईहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। बाटोको अवस्थाको बारेमा बताउनु पर्दा अगाडि तपाईहरूले पनि देखिसक्नु भएकै छ। बाटो कतै भत्किरहेको छ, कतै पहिरो गइरहेको छ, कतै अवरुद्ध भएको छ भने कतै सहज पनि रहेको छ। तर बाटो जस्तो भए पनि बाटोबाट देखिने गाउँठाउँहरू, यहाँको प्राकृतिक सुन्दरता चाहिँ एकदमै सुन्दर छ। त्यसैले त यी दृश्यहरूलाई नछुटाई कैद गरी हामी यात्रा गरिरहेका छौँ। सायद तपाईहरूलाई पनि मन परिरहेकै छ होला भन्ने आशा पनि गरेको छु। कतै अप्ठ्यारो कतै सहज, यसरी नै हाम्रो यात्रा अगाडि बढिरहेको छ। र यदि तपाईँहरू पनि काठमाडौँबाट यो सावन महिना खास गरी हलेसी दर्शन गर्न आउँदै हुनुहुन्छ भने आउन चाहिँ सकिन्छ। गाडीहरू, प्राइभेट गाडीहरू पनि लिएर आउन सकिन्छ, तर बाटोमा केही सास्ती पनि हुने सम्भावना हुन्छ। र अब बाटोको अवस्था तपाईँले हेरी पनि सक्नुभएको छ। खास गरी यो भिडियो तपाईँहरूलाई नै केही जानकारी होस् भन्ने उद्देश्यले पनि तयार गरेका छौँ। र अन्तिमसम्म हेरेर मजाले बुझेर अनि मात्रै लामो यात्रा गर्नुहोला। हामी भकुण्डे बेसी आइसकेका छौँ। भकुण्डे बेसी काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका अन्तर्गत नै पर्दछ।
र अब यहाँबाट हामी केही अगाडि बढेर काभ्रे भन्ज्याङ, धुलीखेल, बनेपा हुँदै काठमाडौँ उपत्यका प्रवेश गर्नेछौँ। भकुण्डे बेसी यतिखेर व्यस्त देखिरहेको छ। यतापट्टि पारी पारीसम्म खेतीयोग्य जमिनका फाँटहरू पनि देखिरहेका छन् भने गाउँ बस्ती यहाँका घरहरू पनि निकै नै सुन्दर रहेका छन्। हामी बनेपा बजार प्रवेश गरिसकेका छौँ। यतापट्टि केही बर्सात पनि भइरहेको अवस्था छ भने अब यहाँबाट करिब 20 मिनट जति अगाडि बढेपछि हामी काठमाडौँ उपत्यका प्रवेश गर्नेछौँ। बनेपा बजार यतिखेर निकै नै व्यस्त देखिरहेको छ र अहिले पानी परेपछि निकै सफा पनि भएको छ, नभए यो बजार निकै धुलाम्य पनि हुने गर्दथ्यो। दर्शकवृन्द, साँगामा रहेका भगवान शिवको विशाल प्रतिमाको दर्शन गर्दै अब हामी काठमाडौँ उपत्यका प्रवेश गर्दैछौँ। लाखौँ नेपालीहरूको सपनाको सहर काठमाडौँ उपत्यका यहाँबाट देखि पनि रहेको छ र अब हामी त्यही उपत्यका छिर्दैछौँ। आजको भिडियोमा हामीले खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट यात्रा सुरु गरी हलेसी मन्दिर परिसरको दर्शन पनि गर्दै काठमाडौँसम्म आउने बाटोको अवस्थाको बारेमा जानकारी गराउँदै आइयो र बाटोबाट देखिने विभिन्न सुन्दर स्थानहरूको दृश्यहरू पनि प्रस्तुत गर्दै आइयो। यो भिडियो तयार गर्नुको उद्देश्य पनि के रहेको छ भने यदि तपाईहरू पनि यो सावन महिनाको समय हलेसी महादेव मन्दिरको दर्शन गर्न जान चाहँदै हुनुहुन्छ भने यो भिडियोले तपाईहरूलाई केही सहयोग होस् भन्ने उद्देश्यले पनि यो भिडियो तयार गरेका छौँ र बाटोको अवस्थाको बारेमा पनि हामीले तपाईहरूमाझ अगाडि प्रस्तुत पनि गरिसकेका छौँ। खास गरी यो मध्य बर्खाको समय बाटोमा कतै पहिरो गएको छ, कतै बाढी आएको छ, कतै अवरुद्ध भएको छ, समस्याको बारेमा त यहाँहरूले अगाडि देखि पनि सक्नु भएको छ। र तपाईहरू पनि यदि हलेसी जाँदै हुनुहुन्छ काठमाडौँबाट, साथै दिक्तेल हुँदै भोजपुरतर्फ पनि जाँदै हुनुहुन्छ भने यो भिडियोले तपाईहरूलाई केही हदसम्म सहयोग पनि पुर्याउनेछ भन्ने आशा पनि गरेको छु। र अहिले चाहिँ हामी काठमाडौँ उपत्यका प्रवेश गरिसकेका छौँ। आजको भिडियो समग्रमा तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला र भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै यो भिडियोले केही जानकारी अवश्य दियो होला भन्ने आशा गर्दै आजको लागि फेरि पनि अन्य भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै र मेरो चाहिँ आवाज यो पटक केही समस्या, म केही बिरामी भएर आवाज केही फरक सुनिरहेको छ होला, तपाईहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी पनि छु। क्षमा माग्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।